दर्शकवृन्द नमस्कार। रवि लामिछानेलाई चीनले चेतावनी दिएको छ। पछिल्लो समय रसुवामा बाढी आएसँगै अझ फेरि दोस्रो लहर आउँदैछ, दोस्रो पटक बाढी आउँदैछ। 2 देखि 3 दिनको बीचमा फेरि तिब्बतको एउटा ठुलो ताल जमेको छ। फेरि हिजो भदौ 10 गते त्यो ताल जमेको थिएन। म स्क्रिनमा तपाईँलाई देखाइरहेको छु, यो स्क्रिनमा देखाइरहेको यो ताल हो र हिजो यो तालमा जमेको थिएन, तर आज भदौ 11 गते यो तालमा 20 लाख घनमिटर पानी जमेको छ। अझै पनि चिनिया आधिकारिक मौसमविदहरूले भनिरहेका छन् कि यो तालमा अझै पनि करिब 30 लाख घनमिटर पानी जम्मा हुने अनुमान गरिएको छ। अझै पनि यो तालमा पानी भरिन रोकिएको छैन र यो तालमा 20 लाख घनमिटर पानी रहिरहेको छ। आज हेर्नुहोस् त, हिजो भदौ 10 गतेको यो म्यापमा सेटेलाइटबाट खिचेको तस्बिर हेर्नुहोस्, तर आज 11 गतेको तस्बिर हेर्नुहोस्, 20 लाख घनमिटर पानी त्यहाँ भरिसकेको छ भने त्यसको साइडमा वरतिर यता पहिरो गएको स्थान हो र यो सिधै जुन यो ताल छ तिब्बतमा छ यो ताल, र तिब्बतमा यो ताल र यो तालको ठ्याक्क तलतिर चाहिँ यो पहिरो गएको छ र यो ताल 30 लाख घनमिटर पानी आउनुभन्दा अगाडि पनि फुट्न सक्छ, 30 लाख घनमिटर आइसकेपछि पनि फुट्न सक्छ, 50 लाख घनमिटर आइसकेपछि यो ताल फुट्ने सम्भावना 99% रहेको भनेर चीनले चेतावनी समेत नेपाललाई दिएको छ। सतर्कता अपनाउन हुन अनुरोध पनि गरेको छ। तल्लो क्षेत्रको तटीय क्षेत्रका सबैलाई सतर्कता अपनाउन हुन अनुरोध पनि गरेको छ, चेतावनी समेत दिएको छ भने यो तालले कति प्रभाव पार्ला अहिले दृश्यमा देख्दै हुनुहुन्छ। यो ताल दृश्य हो। अहिले चाहिँ यो दृश्य यति धेरै पानी भरिसकेको छ। ठ्याक्कै यो तालको तलतिर चाहिँ नेपालतिर अलि तल पहिरो गएको छ। त्यो पहिरोलाई अब माथिबाट यो ताल फुटेको खण्डमा चाहिँ अलिअलि यो तालबाट पानी निस्किने काम त भइरहेको छ, तर यो पूर्ण रूपमा निस्किएको छैन, अलिअलि निस्किँदैछ। तर अब माथि धेरै बाफ र 30 लाख घनमिटर पानी जम्मा भइसकेपछि सबै मिलेर 50 लाख घनमिटर जम्मा भइसकेपछि चाहिँ यो ताल फुट्ने र तलतिरका कतिपय क्षेत्रहरू सबै डुबानमा पर्छन्। अझ फेरि दोस्रो लहरको विनाशकारी बाढी आउने सम्भावना धेरै रहेको, उच्च रहेको छ। चीनले चाहिँ चेतावनी समेत नेपाललाई दिइसकेको छ, सतर्कता अपनाउनु होला भनिरहेको छ। रवि लामिछाने पनि भर्खरै मात्र फोन संवाद गरेर रवि लामिछाने पनि त्यहाँका मौसमविदहरूसँग कुराकानी गरिसकेपछि रविजी तपाईँ सतर्कता अपनाउनु होला, तपाईँको देशलाई सङ्कट आइपरेको छ। अहिले तपाईँको देशका धेरै भूभागहरू यो बाढीले सखाप पार्नेछ, ध्वस्त पार्नेछ, सचेत रहनुहोला, त्यहाँका जनताहरूलाई सुरक्षित ठाउँमा लग्नुहोला भनेर पनि चीनले चाहिँ एकदमै चेतावनी दिएको भन्ने पनि खबरहरू बाहिरिएका छन्। भने दर्शकवृन्द, म एउटा नक्सा सार्वजनिक गर्दैछु तपाईँको माझमा। यो तिब्बतको चीन हो दर्शकवृन्द, यो तिब्बतको चीनबाट नै त्यो ताल छ जुन ताल मैले स्क्रिनमा देखाइरहेको छु अहिले। यो ताल चाहिँ यो तालमा अहिले 20 लाख घनमिटर मात्र पानी छ र अब 30 लाख घनमिटर अझ थपिएको खण्डमा चाहिँ 50 लाख घनमिटर हुन्छ र केही समयपछि पनि यो फुट्न सक्ने सम्भावना छ। एक दुई या 3 दिनभित्र त 50-60 घन्टाभित्र त यो फुट्छ भन्ने नै अनुमान मौसमविद चीनकाले गरिसकेका छन् भने यो तिब्बतबाट सिधै रसुवागढी टिमुरे भन्ने एउटा बजारमा पुग्छ र त्यहाँबाट चाहिँ भोटेकोशीमा चाहिँ यो त्यसपछि बाढी आयो भने यो मिसिन्छ, मिसिएको पनि थियो पहिलोचोटि बाढी आउँदाखेरि, र त्यसपछि स्याबुरबेसी हुँदै त्यसपछि बेत्रावती हुँदै त्रिशुली हुँदै त्रिशुलीमा दुई फाट गरेर चाहिँ एउटा नुवाकोटतिर जान्छ र एउटा नुवाकोटतिर गइसकेपछि एउटा चाहिँ अझ धादिङतिर जान्छ। धादिङबाट पनि गन्छीमा, नुवाकोटबाट पनि गन्छीमा भेटिन्छ, तर धादिङबाट पनि गन्छीमा भेटिन्छ। दर्शकवृन्द, यो सङ्गम मिलेर चाहिँ मुगलिङमा पनि यसको सङ्गम आउँछ र त्यसै गरी देवघाट, नारायणी, कालीगण्डकी, त्रिशुलीमा पनि यो नदी पुग्छ। नारायणी नदी चितवन हुँदै भारतको गण्डकी, गङ्गा नदी हुँदै बङ्गालको खाडीमा यो सिधै मिसिन्छ। यति लामो नदी हो यो, खोला हो, यति धेरै ठुलो खोला हो यो, भयावह अवस्थाको खोला हो। यो चीनको तिब्बतबाट चाहिँ यो भइरहेको छ। दर्शकवृन्द, अहिले चाहिँ चिनिया आधिकारिक मान्छेहरूले के भनिरहेका छन्, त्यहाँका अधिकारीहरूले के के भनिरहेका छन्, निकायहरूले चाहिँ के के संवाद भइरहेको छ, रवि लामिछाने सहितका नेताहरू र देशका उच्च पदमा बसिरहेका नेताहरूसँग, कार्यकर्ताहरूसँग, कर्मचारीहरूसँग चाहिँ के के कुराहरू भइरहेका छन् भन्ने विषयमा पनि म विशेष गरी छोटो विवरणहरू तपाईँमाझ तयार गर्नेछु। दर्शकवृन्द,
चिनिया जलस्रोत मन्त्रालय र सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सका अनुसार नेपाल चीन सीमाभन्दा माथि तिब्बतको छोचान खोला र पुरेपु ल्याङ्पो नदीमा दोभान सङ्गममा पहिरो कारण नदी थुनिँदा ठुलो ताल बनेको छ। त्यहाँ 20 लाख घनमिटरको एउटा ठुलो तालमा पानी जमिसकेको छ भने 3 दिनदेखि करिब 2 दिनदेखि 3 दिनसम्म चाहिँ 30 लाख घनमिटर पानी चाहिँ थपिने र 50 लाख घनमिटर पानी चाहिँ जसरी पनि पुग्यो भने यदि जुनसुकै हातमा जुनसुकै बेलामा पनि फुट्न सक्ने जानकारी चिनिया मौसमविदहरूले जनाएको छ। तल्लो तटीय क्षेत्रमा फेरि अर्को प्रलयकारी बाढी आउन सक्ने चेतावनी समेत नेपाललाई दिएको छ चीनले। र त्यसैगरी रवि लामिछाने पछिल्लो समय सर्वदलीय बैठक आह्वान गरेका छन्। क्रस बोर्डर कूटनीतिक र संयन्त्र पनि उनले कामहरू गरिरहेका छन्। त्यसैगरी प्राविधिक संयन्त्रलाई पनि ध्यान दिइरहेका छन्। आखिर नेपाल सरकारले के गर्दैछ पछिल्लो समयमा भन्ने विषयलाई पनि निकै हेरिएको छ। जुन टिमुरे नदी, रसुवाको टिमुरे, स्याफ्रुबेसी, नुवाकोट, धादिङ, गोर्खा हुँदै चितवनको मुगलिङ र नारायणगढसम्मकै नदी किनारमा बस्तीहरूलाई तत्काल सुरक्षित र उच्च स्थानमा सार्न भनिएको छ। हामीले यो तपाईँलाई यो दृश्य तालको देखाइरहेका छौँ। यो ताल जति बेला पनि फुट्न सक्ने सम्भावना छ। यो तालमा 20 लाख घनमिटर चाहिँ पानी भरिसकेको छ। 30 लाख घनमिटर पानी चाहिँ अब केही घन्टाभित्रै 50, 60, 70 घन्टाभित्र नै यो पानी भर्नेछ र त्यसपछि जति बेला पनि जुनसुकै अवस्थामा पनि यो ताल फुटिसकेपछि चाहिँ निकै नै ठुलो प्रलय आउने भन्ने कुरा पनि बाहिरिएको छ। दर्शकवृन्द, पछिल्लो समय चाहिँ अहिले चाहिँ हामी यो नक्सा देखाइरहेका छौँ। यो नक्सामा हेर्न सक्नुहुन्छ, हामीले चाहिँ सेटेलाइटबाट निकालेको नक्सा हो र मौसमविदले पनि यही नक्सा चाहिँ सार्वजनिक गरेको छ। भर्खरै मात्र नेपालबाट चाहिँ 11 गते, भदौ 11 गते ताल जमेको छ। हिजो भदौ 10 गते भने ताल केही पनि थिएन, त्यहाँ ताल कतै पनि जमेको थिएन, खालि नदी जस्तै बगिरहेको थियो भने यता र उताबाट चाहिँ लेदो सहित आइसकेपछि चाहिँ त्यहाँ बिचमा चाहिँ ताल हुन पुगेको छ र त्यो तालमा 20 लाख घनमिटर चाहिँ पानी जम्मा भइसकेको छ। एउटा ठुलो ताल बनिसकेको छ। अझ 30 लाख घनमिटर चाहिँ पानी भरिसक्यो भने त्यहाँबाट फेरि पनि ठुलो प्रलयकारी एउटै विनाशकारी बाढी चाहिँ नेपाल छिर्ने निश्चित छ।